घरलाई यसो घरमा बसुन्जेल मात्रै हो सर, न त त्यसले के खानु पुग्नु। यसो घर किसानी गऱ्यो बस्यो सर, अनि त्यही पानी खोलिदियो। यसो गाउँघरलाई पनि खुवाउनुलाई सबैलाई खुवाएपछि त अलिकति धर्मादि पनि भयो कि सर। यसो न 2-3 हजार तलबले त के हुन्छ सर। अनि आफ्नै खेती किसानी गऱ्यो बस्यो सर, त्यही मात्रै हो।
तालिमहरू चाहिँ के के पाउनु भएको छ?
तालिम त अहिले सर तालिमहरू आएको छैन त्यति, तालिमहरू यहाँ त्यति आएको छैन सर।
होइन, तपाईँलाई चाहिँ यो मेसिन चलाउनका लागि, त्यस पछाडि टुटे फुटेका चाहिँ गाँच्नका लागि त तालिम दिएको होला नि त।
तालिम त मैले गरेको पनि थिएन सर, तल यसो आफूले यसो बुझ्दाखेरि टुटे फुटेकोमा यसो आफै गएर चाहिँ यसो गरिन्छ सर, सानोतिनो त
मान्छेहरू पानी आएनन् भने तपाईँलाई गाली गर्छन्?
गर्छ सर। यसो ट्याममा पानी छोडेन भने त गाली त गरिहाल्छ नि, के गरिरहेछ पानी खोल्ने यतिखेरसम्म लाइन छ, कहिले त लाइन हुन्छ सर, भोल्टेज हुँदैन। अब भोल्टेज नभएपछि त पानी चढाउने कुरा आएन सर। अनि त्यही पनि मान्छेले भन्छ पानी खोले मान्छे अहिलेसम्म पानी खोल्दैन, लाइन छ पानी छोड्दैन भन्छ। अनि कहिले काहीँ त आउँछ सर यहाँ भन्नुलाई,
यहीँ आइपुग्छन्।
आइपुग्छ। भोल्टेज छैन नि, भोल्टेज नभएपछि पानी कसरी चढ्छ माथि? माथि भोल्टेज भए पो माथि पानी चढ्छ अनि पानी छोड्छ भन्छु नि, पठाइदिन्छु सर। अनि यसो भोल्टेज आउने बेलामा पानी चढाउँछु नि, पठाइदिन्छु सर।
ए, पानी नआउने बेला त्यसरी गाली गर्न आइपुग्छन्।
गाली गर्न आइपुगिहाल्छ।
तपाईँ यहीँ त बस्नुहुन्न नि?
मेरो घर नै नजिकै हो सर, कहिलेकाहीँ यसो लाइन कहिलेकाहीँ गइरह्यो भने चाहिँ यहीँ आएर यसो सुत्छु सर। यसो भोल्टेज आउने बेलामा पानी चढाउँछु अनि फेरि घरतिर लाग्छु सर।
यहीँ पनि सुत्नुहुन्छ
हजुर, कहिलेकाहीँ त यहीँ पनि सुत्छु भोल्टेज।
गाउँलेका लागि?
हजुर, अब पानी चढाउनै पऱ्यो, न त गाउँघर छिमेकीले कराइहाल्छ फेरि, रातभरि लाइन थियो पानी आएन भनेर कराइहाल्छ, अनि फेरि कहिलेकाहीँ त्यहीँ सुत्नुपर्छ।